हाम्रो प्रचण्डजीलाई सन्देश आएको रहेछ, किनभने त्यहाँबाट जितेर आउनुभएछ, त्यसपछि फर्किनु भएन। रुकुमे बहिनी फस्यौ तिमी पनि।
हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस् यस्तो छ।
त्यतिखेर हामीले भने होइन, यो प्रचण्डलाई भोट दिएर काम छैन, फर्केर जान्नन् भनेर। त्यो पुल बनाउने पैसाले त हेलिकप्टर चढेर भोट लिएर आइसक्यो। तिमीहरूले नै होइन हेलिकप्टर चढाएर बाई बाई गरेर पठाएको।
भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ, गाई बाछालाई बगाउन सक्छ कि हामीलाई
अब हेलिकप्टर चढेर गए, त्यसपछि गएर बाले 2-4 दिन भोज पनि खुवाए
मान्छेलाई बगाउँछ, झन् बच्चा यहाँबाट स्कुल जान्छ नि, घर जान्छ नि, तिनीहरूलाई पनि बगाउन सक्छ।
बाले पत्याइहाले यसपालि रुकुमे जनतालाई थाङ्नामा सुताइदिए।
त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो।
रुकुमबाट, त्यसपछि भोट सोट लिएर हेलिकप्टर चढेर आइसके। अब फेरि त्यो रुकुममा फर्केर जानु त सपना मात्रै हो बहिनी, सपना देखेर बस। अहिले यसरी भिडियो हाल्नको साटो त्यतिखेर हामीले भनेको थियौँ कि थिएन? हाम्रो भिडियो पुगेको थियो होला नि त त्यतिखेर होइन। प्रचण्डलाई भोट दिएर काम छैन, गोर्खामा पनि जिते केही नै गरेनन्, अहिले रुकुमतिर भागे, तिमीहरूलाई फसाउँदैछन्, सोझा देखेर भोट दिनु हुँदैन, तिमीहरूको ठाउँको जसले विकास गर्छ उसैलाई भोट देऊ भन्दाखेरि त नाच्दै गाउँदै हाम्रा प्रचण्ड बा सही छन् भन्दै नाच्दै गाउँदै पुरै भोट दिएर पठाएको होइन। अब बा आउला र पुल बनाउला भने त सपना देख्नु मात्रै हो। बाले त्यो रुकुमै बिर्सिसक्यो, अर्कोचोटि बा फेरि रुकुम फर्केर आउँदैनन्, अर्कै कुन ठाउँ खोज्ने होलान्। बाख्रा बगाए नि मतलब छैन, मान्छे बगाए पनि मतलब छैन। बाले नपाउनु भोट पाइसके, 2-4 दिन भोज खुवाइसके, बाको काम सकिसक्यो, हेलिकप्टर चढेर भोट ल्याइसके, 5 वर्षलाई ढुक्कै छ। अब गुनासो गरेर बस्नु बाहेक अरू केही काम छैन नानुहरूको।
रुकुमकी यी भाइरल बहिनीको अहिले एउटा तस्बिर भाइरल बनाइएको छ साथीहरू। उनी चाहिँ एमालेको कार्यक्रममा गएको, एमालेको झन्डा समातेको र उनी एमालेकी कार्यकर्ता रहेछन् भनेर तस्बिर भाइरल बनाइएको छ। मान्छेहरू कति गवार छन्, कति बदमास छन्। केही समय अगाडि उनले चाहिँ प्रचण्डलाई, प्रचण्ड बाजे हाम्रो गाउँमा यस्तो छ, तपाईँलाई हामीले जिताएर पठायौँ, यहाँ पुल बनाइदिनु पर्यो भनेर भिडियो बनाएकी थिइन् भने त्यो भिडियो देशव्यापी रूपमा भाइरल भएको थियो र त्यो भिडियो भाइरल भइसकेपछि अब सायद यो माओवादीकै कार्यकर्ता होला त्यसो गर्ने, एमालेको कार्यकर्ता भएको पुष्टि भनेर भनिएको छ कि एमालेको कार्यकर्ताले त्यहाँबाट जितेको जनप्रतिनिधिसँग माग गर्न पाउँदैन। कतिसम्म गवार छौ तिमीहरू, कतिसम्म पागल छौ तिमीहरू, कतिसम्म बदमास छौ तिमीहरू भनेर क्या। अनि एमाले चाहिँ यो देशको नागरिक होइन, रासोपा चाहिँ यो देशको नागरिक होइन, अथवा श्रम संस्कृति पार्टीको कार्यकर्ता यो देशको नागरिक होइन। एमालेको कार्यकर्ता भएको भए पनि के भयो त? एमालेको कार्यकर्ता हुन पाइँदैन, अर्को कुनै राजनीतिक दलको कार्यकर्ता हुन पाइँदैन। जुनसुकै दलको कार्यकर्ता भए पनि, जुनसुकै दलमा आबद्ध भएको भए पनि त्यो यो देशको नागरिक होला नि त। रुकुमको, पूर्वी रुकुमको जनता त हुने नि त उनी, त्यो त्यहाँकी नागरिक त हुन् नि त उनी। अनि अर्को कुनै पार्टीकोले चाहिँ प्रचण्डसँग कुनै मागै गर्न पाउँदैन होला। अब प्रचण्डले जितेर जाने बित्तिकै कायापलट नहोला, विकास गर्न समय लाग्ला, तर जनताले आफ्ना माग त राख्न पाइयो नि त। अब अहिले कतिपय गवारहरूले उनी चाहिँ एमालेको कार्यकर्ता भएको पुष्टि भएको छ भनेर चाहिँ सामाजिक सञ्जालमा फोटो हालेका छन्। अनि एमालेको कार्यकर्ताले कि प्रचण्डलाई चाहिँ त्यहाँबाट जितेर गएको जनप्रतिनिधिसित माग राख्न पाउँदैन? कतिसम्म गवार छौ तिमीहरू, कतिसम्म पागल छौ भने क्या। जुनसुकै पार्टीको होस्, जुनसुकै को चाहिँ राजनीतिक दलको कार्यकर्ता होस्, त्यहाँबाट जितेर गइसकेपछि त्यहाँबाट जितेर गइसकेको जनप्रतिनिधिका जनता हुन् क्या तिनीहरू, उनीहरूले माग राख्न
मात्र हो कि हजुर पनि हो यो दाईको कुरामा कन्फ्युज हुने? कहिले भन्नुहुन्छ शेरबहादुर देउबा जिन्दाबाद, शेरबहादुर देउबा भनेको बाघ हो, कसैले छुन सक्दैन। आजको दिनसम्म पनि शेरबहादुर देउबा प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको भए यो देश काया पलट हुन्थ्यो, कसैलाई दुःख हुँदैन थियो, कुनै जनताले पनि शास्ति भोग्नु पर्दैन थियो भनेर तारिफ गर्नुहुन्छ। अब आज भन्दै हुनुहुन्छ यो शेरबहादुर देउबालाई अस्ति जेनजी आन्दोलनको कुटाइ कम भएको हो, यसलाई अझै ठोक्नुपर्छ, अझै भकुर्नुपर्छ। अस्ति उहाँ के अरे एयरपोर्टमा लगेको व्यक्तिहरू सबै पैसामा किनेर ल्याएको व्यक्ति हो, यसको अगाडि पछाडि लाग्ने कोही व्यक्तिहरू पनि छैन। यसको अगाडि पछाडि लाग्ने व्यक्तिहरूलाई त सबैलाई म मूर्ख नै भन्छु भन्नुहुन्छ। होइन दाजु, तपाईँ घरिघरि माइग्रेन डिप्रेसनको औषधि खानुहुन्छ कि क्या हो? कहिले कहिले त साह्रै राम्रो कुरा गर्नुहुन्छ, कहिलेकाहीँ त फेरि है तपाईँकै भिडियो मैले दुई तिनवटा उठाएको छु होला क्या चित्त नबुझेर, फेरि कहिलेकाहीँ चाहिँ यस्तो भिडियो हेर्दाखेरि चाहिँ यो दाइले घरिघरि खुस्किनु हुँदो रहेछ यो दाइ जस्तो पनि लाग्छ के। तपाईँको कुरा नबुझ्ने सायद यो विश्वमा मै मात्र हो कि अरू धेरैजना दाजुभाइ दिदीबहिनीहरू आम नेपालीहरू पनि हुनुहुन्छ कि के हो क्या? मैले कुरो नबुझेको साथीहरू के हुन्छ के दाजु तपाईँलाई? शेरबहादुर देउबाले दिन छोडो क्या हो, दाना पानी ठप्प भयो क्या हो?
के भएको तपाईँ चाहिँ? आमामामामामामामामा, ल ल ल, बुद्धि आएछ, ढिलै भए पनि बुद्धि आएछ तपाईँको, साह्रै खुसी लाग्यो। तर सर्पले काँचुली फेर्न र छेपारोले रङ फेर्न टाइम लगाउँछ होला, तर तपाईँहरूले कुरा फेर्न टाइम लगाउनुहुन्न क्या। त्यही भएर चाहिँ त्यो चाहिँ एकदमै विडम्बनाको कुरा छ क्या। तपाईँहरूको कुन कुरोलाई चाहिँ स्याबास भन्ने, कुन कुरोलाई चाहिँ छ्या भन्ने, हामी आफै कन्फ्युज हुन्छौँ क्या। यस्तो कन्फ्युज नपार्नु के दाइ है।
तिनटा फाइल खोल्यौँ भने, तिनटा फाइल खोल्यौँ भने अहिलेका अधिकांश नेताहरू जेलमा हुन्छन्, सदनमा होइन भनेर भन्नुभएको थियो भोट पाउनको लागि। अब भोट पनि पाउनुभयो, खै जेलमा त हामीले कुनै पनि देखेनौँ नेताहरू। अहिले सदनमा कराउनु भयो सबैजनाहरू। बरु तपाईँहरू बरु याउ परेर नुन खाएको कुखुरा जस्तै गर्नुभयो। प्रतिपक्षीहरू बलियो भए घरको कुरा घरमै मिलाउन पर्छ, बाहिर ल्याउन हुँदैन भनेर भन्नुहुन्छ। प्रतिपक्ष बलियो हुनुको कारण भनेको त सत्तापक्ष कमजोर भएर त हो नि, होइन? नै भने त प्रतिपक्ष किन बलियो हुन्थ्यो होला र? बाचा गरेको पुरा गर्नुहोस्, पुरा जे जे बाचा गर्नुभएको थियो। अरूलाई काम नगर्नुहोस्, भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुहोस्, भ्रष्टाचार मुक्त देश बनाउनुहोस्, त्यति भए पुग्छ।
सबैलाई नमस्कार साथी हो, गुड मर्निङ। यो फोक्से फेरि आइचे, फेरि आइचे। मेरो बाउ डायमन्ड, मेरो बाउ के अरे गुरुकुल, मेरो बाउलाई कसैले सक्दैनन्, केपी शर्माहरूलाई कसैले सक्छ भन्दै थुक्का बुद्धि होइन। यो हिँड्यो कि क्या हो यसको? बाउ चाहिँलाई कलेजको ड्रेस लाएको बच्चाहरूले लखटेर हेलिकप्टर बोलाएर भाग्न परेको छ। अनि झापाली जनताले सुताएका छन्। 2000 3000 भोटले नि होइन, 49,000 भोटले जितेर बालेन सरकार आएका छन्। अनि अझ मेरो बाउलाई कसैले सक्दैन भन्दै हिँडेकी छ। थैक्का बुद्धि, कहिले सुध्रेलौ क्या तिमीहरू? अब यसो पनि भन, मेरो बाउ आए स्रोतको बाटो हो मेरो पनि भन क्या, त्यो चाहिँ भन्न छुटाकी छस् फोक्से। कति कराएको भनेको बरु साँच्चै गर्छस् भनेदेखि मैले हिजो अस्ति नै भनेको छु क्या, त्यो जसलाई मारेको छ बलात्कार पछि हत्या गरे नि सिमारामा, त्यो आवाज उठा क्या भत्तोइ नि, त्यो आवाज उठा, त्यो सगा कानुन बनाउनलाई। साथीहरू आज मलाई एउटा कुरो, त्यो एकजना भाइलाई म कहिलेकाहीँ भाइको विषयमा नि के अरे आवाज उठाइरहेको हुन्छु, एमालेकै हो त्यो भाइ, इन्टरभ्यू दिएछ के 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 बोलिरहेको हुन्छ, म उसलाई नि सराप गाली गरिरहेको हुन्छु नि त। आज भने चाहिँ त्यो भाइलाई गाली गर्दिनँ क्या म, मेरो पनि माग त्यही हो। त्यो भाइले के भनेछ आज भने, परिस्थिति आयो भनेदेखि संविधान च्यातेर पनि कानुन बनाउन पर्छ, पार्टीको कुरा नगर्नुहोस् यहाँ भन्यो क्या। हो स्याबास, यसरी सुध्रिन पर्छ क्या। पत्रकारले सोधेको छ तिम्रै सरकारले तिम्रै के अरे एमाले पार्टीले बनाएको कानुन होइन र भन्दाखेरिमा नि परिआए संविधान च्यात्नुपर्छ भनेको छ। हो स्याबास, यस्तो बोल्नुपर्छ क्या परिआएको ठाउँमा। हामी पार्टीको विरोधी होइन क्या, अभिव्यक्तिको विरोधी हो। त्यो भाइलाई अस्ति अस्ति म गाली गर्थेँ, आज म स्याबास दिइरहेको छु। यस्तो कानुन बनाउने ठाउँमा चाहिँ सबैजना भएर एक ठाउँ उभिएर बनाउन पर्छ क्या, बनाउन चाहिँ पर्छ। यो भाइलाई भन्छु, यो भाइसम्म पुगोस् यो कुरो। भाइ तिम्रा बाहरूलाई पनि ल्याएर तिमीले जे बोलेका छौ त्यसै गरी बोल्न लगाऊ, त्यसरी बोलेर बालेन सरकारलाई सहायता गर्न लगाऊ, अनि बन्छ यो कानुन। त्यही नानीको रगतमा टेकेर राजनीति गर्न थाल्यो तिम्रो बाउहरूले भने चाहिँ बन्दैन होइन। जसरी तिमीले आज बोलेका छौ त्यसै गरी बोल्ने तिम्रा बाउहरू पनि आयो भने यो कानुन बन्छ, नत्र बालेन सरकारले एक्लै बनाउने चिज होइन क्या। बालेन सरकारलाई मात्रै दबाब पनि नदिनुहोस् साथीहरू, यो एक्लैले बन्दैन यो कानुन। आजदेखिको होइन यो कानुनको माग गरेका, म भनेको भनेछु। अनि साथी हो अर्की त्यो के अरे अरियाल क्या, अरियाल के अरियाल हो त्यो चाहिँ ललिता त्यो प्याके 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 किन कराउँदै हिँडियो भनेको त साथी हो, यो त झन् एक नम्बरको देश चुख्ने लुट्ने त यो पो रहेछ त। फेरि ललिता निवासको जग्गा कहाँतिरको भिर परो देखाएर अनि त्यो ललिता निवासको जग्गा चाहिँ आफ्नामा बनाएको रहेछ यिनीहरूले। अनि बालेन सरकारले यिनीहरूलाई पनि एक एक गरेर छानबिन गर्नुपर्छ। हाम्रो माग यही हो। तेरीमा डङ्किनी कि पद्म अर्याल किन कराई किन कराई भनेको त यो काहीँ नभएखेरि चाहिँ भित्रभित्र यसले खाएर चुसेर भ्याखेरि चाहिँ देश, अनि त्यहाँबाट अब आफू जान्छु कि भन्ने डरले यो प्याके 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 गर्दै अन्तर्वार्ता दिँदै कराउँदै हिँड्दै रहेछ। यसलाई पनि छोड्न हुँदैन यो डङ्किनीलाई। यो कम बोल्छ चोथाले कि के हो साथी हो? मेरो कुरो कस्तो लाग्यो? राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। म पार्टी हेरेर भने होइन क्या। अनि त्यहाँबाट अर्को मलाई एकजना यहाँ उसले के अरे को हो त्यो म चिन्दिनँ, यहाँ राजनीति भन्ने कुरो जाने कि छैनस्, यत्तिकै कराउँछेस् अरे। म जसले मलाई म्यासेज लेखेको छ नि त्यो भने राजनीति गर्न बरु मसँग सिकाऊ क्या। योभन्दा पहिल्यै एमाले पार्टीको ओडाको अध्यक्ष हो क्या म, मनोनित अध्यक्ष, महिला अध्यक्ष, महिलाबाट मनोनित लान्थे नि त्यही बेलाको अध्यक्ष हो। अनि मैले नजानेर तँ भतुवाले जाने हुन्छ राजनीति? यत्तिकै कराछे भन्ठाने खास भतुवा कि के हो?
सबैजनाले याद गर्नुभएको छ नि, अब आउने निर्वाचनमा पहिलाको भन्दा जनमत घटाउन सकिन्छ कि घन्टीप्रति भनेर सोसल मिडियामा र मैयौँ भनाउँदा मिडियाहरू कसरी लागेका छन्। रवि बालेनलाई फटाउन सकिन्छ कि, रवि बालेनको बिचमा द्वन्द्व छ है भन्ने पारेर मान्छेमा गाउँ गाउँमा, वडा वडामा, नगर नगरमा दुई प्यानल खडा गर्न सकिन्छ कि, दुईटा दुईटा उम्मेदवार उठ्छन् कि, म त बालेनको हुँ, म त रविको हुँ भनेर टिम बनाउन सकिन्छ कि भनेर अहिले सोसल मिडिया र मिडिया बनाउँदाहरू रवि दाईले भन्ने गर्नुहुन्छ 12 भाइ दलालहरू ला मस्तै लागेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक, घन्टी समर्थक, रवि लामिछाने समर्थक, बालेन शाह समर्थक, सुदन गुरुङ समर्थक सबै फेरि एकपटक सोसल मिडिया कब्जा गर्नुपर्ने भएको छ। आउनुहोस्, अब स्थानीय निर्वाचन आउनलाई अब 6 महिना पनि बाँकी छैन। त्यसैले अब सोसल मिडिया कब्जा गर्ने पालो हाम्रो। केन्द्रका लागि, केन्द्रीय सरकार बनाउनका लागि त मत दिनुभयो, अब स्थानीय ओडा, पालिका, नगर र प्रदेश हुँदै ओडादेखि, स्वर्णिम वाग्लेले भन्नुभएको थियो नि, ओडादेखि ओडाको वडा अध्यक्ष, मेयर, यता प्रदेशको सांसद, केन्द्रको सांसद, सबै घन्टी होस् त कस्तो हुन्छ भन्नुभएको थियो नि एकपटक। त्यसलाई सम्झेर सबै एकजुट भएर अब फेरि हाम्रा आफन्तलाई, हाम्रा भोटरहरूलाई र सोसल मिडिया सबैलाई एकपटक फेरि कब्जा गर्नुपर्नेछ। र यिनीहरूलाई माथि त ढाल्यौँ तर जरा छन् है, माथि त ढाल्यौँ तर जरा छन् है, जरा काट्नुपर्छ। जहिलेसम्म जरा काटिँदैन नि, जरा नकाटेसम्म यिनीहरू सकिँदैनन् भन्ने उद्देश्य बोकेर अब जरा काट्ने अभियान, अब पुराना दलका जरा काट्ने अभियान राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक साथीहरूले सोसल मिडिया मार्फत फेरि सुरु गर्नुपर्ने भएको छ। हेर्नुहोस् त, सरकारको विरुद्धमा घेराबन्दी अब गर्नु पर्दैन, हामीले गर्नुपर्छ, अब उठ्नुपर्छ, उठौँ, बेला भइसक्यो अब।
बालेन दाई, तिमी थाकेको त छैनौ नि है? तिमीले हार खान पाउँदैनौ है। तिमीलाई थाक्ने छुट पनि छैन, हार खाने छुट पनि छैन। हामी जनता सधैँ तिम्रा साथमा छौँ। इतिहासमै पहिलोपल्ट राष्ट्रिय रूपमा एकताबद्ध भएर, राष्ट्रिय एकता भएर तिमीलाई चुनावमा भोट दिएर जनताले प्रधानमन्त्री बनाएका छन्। जबसम्म तिमीले देश र जनतालाई घात हुने कुनै गलत काम गर्दैनौ तबसम्म तिम्रो साथमा नै हामी हुनेछौँ। त्यसकारणले तिमीले नियत सफा राखेर सही राखेर काम गर्दै जाऊ। आत्तिने हैन, डराउने, सन्किने छुट तिमीलाई छैन। हामी सधैँ साथमा छौँ। काम गर्दै जाँदा कहिलेकाहीँ तलमाथि हुन्छ। 35 वर्षको युवा देशको प्रधानमन्त्री भएको छ, त्यसकारण धेरै अराजक, धेरै कुलङ्गारहरू हैन, अपराधीहरू, देशद्रोहीहरू तिम्रो पछि लागेछन्, तिमीलाई बदनाम गर्न, तिमीलाई खुट्टा तान्न। तर जो हिजो तिम्रो पक्षमा थिए आज पनि ती तिम्रै पक्षमा छन्। सधैँ राम्रो काम गर्दै जाऊ। सुकुम्बासीलाई जुन तरिकाले लाल पूर्जा वितरण गरिरहेछौ, सल्युट छ। साथै अब आउने स्थानीय सभाको निर्वाचनमा 6वटा महानगरमा चाहिँ रासोपाले यस्ता मान्छे उठाओस् कि जो अकाट्य होस् हैन, जितोस्। किनभने यी 6वटा महानगर मेन कडी हुन् यो राज्य सञ्चालनमा र सफलतामा हैन। त्यसकारण तिमीलाई हार्ने छुट छैन। संसारका सारा मान्छेले तिम्रो साथ छोडे नै सधैँ म तिम्रो पक्षमा नै उभिनेछु, जबसम्म तिमीले देश घात गर्दैनौ, देश र जनतालाई घात गर्दैनौ। नियत खोट छैन, काम गर्दा तलमाथि कमजोरी हुन्छ, प्रश्न उठाइन्छ, तर जुन तरिकाले लोकतान्त्रिक रूपमा तिमीले चाहिँ प्रश्न उठेका कुराहरूलाई ब्याक सरेको छौ, त्यसको लागि सल्युट छ। नथाक्नु, हार नखानु, अडिग रहनु र यसरी नै अगाडि बढ्नु। माया छ धेरै।
ताजा खबर साथीहरू, ताजा खबर है। हाम्रो चाहिँ पोखरा महानगरपालिकाबाट अपिल त्रिपाठी सर चाहिँ उठ्ने कन्फर्म भएको छ। रवि लामिछानेसँग वार्ता चलिरहेको छ है। हिजोसम्म झुटो न्युज कहाँ आयो भन्ने झोलेहरू हेरे, जसले हिरा छिन्छ त्यो हिरा आउँछ नि क्या। फोहोरले के अरे झिँगाले गुको सङ्गत गर्छ अरे, माउरीले फुलको सङ्गत गर्छ। फुलको सङ्गत गर्न हाम्रो अपिल त्रिपाठी आउनु भएको छ। 21 तोपको सलामी छ, राम्रो काम गर्नुहुन्छ आशा छ है। कत्रो भाग्यमानी क्या पोखराको जनताहरू। को को खुसी हुनुहुन्छ सक्दो सेयर गर्नुहोस् न, गर्व लागेको छैन। हेर्नुहोस् त यो न्युजले अहिले यस्तो मजा आएको छैन, विश्वभरिलाई जलन हुने गरेर सेयर हानिदिनुहोस् न। एमाले, काङ्ग्रेस, माओवादी, भ्रम विकृति को को पार्टीहरू छन् अहिले आएका होइन, एकदम रासोपाको खेदो खन्ने, तिनीहरूको मुखै टाल्ने गरेर यो सक्दो सेयर गर्नुहोला। 21 तोपको सलामी अपिल सर, लभ you, जनताको साथ पुरा छ हजुरहरूलाई। बालेन सरकारले अर्को भ्रम पनि चिरिदिनु भएको छ है, गाडीमा जानुभएको छ। यो देशको सम्माननीय प्रधानमन्त्री हो है। अब धेरैलाई के बनाएको गाडीको भन्लास् त, त्यो पुरानोको फ्रस्ट्रेसन। प्लेनमा जान्थे यार, प्लेनमा जाने राज्यको करोडौँ ढुकुटी रित्तो पार्ने मान्छे आज हेरिरहेका होलान् तिनीहरूले होइन। देश बेचेर खरानी बनाउनेहरू सबैभन्दा ठुला दोषी त तिनीहरू छन् होइन, जो चाहिँ राज्यको सबै सम्पत्तिहरू दुरुपयोग गरेर राज्यको ढुकुटी रित्तो पारेर प्लेनमा जाने अनि विदेशमा उपचार पनि राज्यकै ढुकुटीबाट पुरा सकाउने अरबौँ होइन। यस्तो खालको प्रविधि भएर त तिनीहरू विदेशमा गएर यो प्रविधि चिरेर हाम्रो सम्माननीय प्रधानमन्त्री हेर यहाँ गाडीमा गएको छ, ठुला ठुला प्लेन टिकटमा गएको छ झोलेहरू, हेर यहाँ विरोध गरेर बस क्या, विरोध गर। राज्यको ढुकुटी कसरी चाहिँ बचाउन सकिन्छ, राज्यलाई कसरी एउटा धनी देशमा परिणत गराउन सकिन्छ भन्ने कुरा आज सही मार्गदर्शन देखाउँदै हुनुहुन्छ क्या बालेन सरकारले। 21 तोपको सलामी, हामी जेनजीको रगतले न्याय पाएको महसुस हुँदैछ है। झापा पाँचलाई त झनै स्पेसली धन्यवाद। हाम्रो सम्माननीय प्रधानमन्त्री चाहिँ अहिले यसरी जानु भएको छ है। हेरिया झोलेहरू ल हेरतिर बाउहरूले घिचेको लादीसहित छ, तर यो सरकारले आफूले बचाई बचाई आज राज्यको ढुकुटी बचाएर एउटा साधारण गाडीमा जानु भएको छ क्या। कसम होला, खाल्टाखुल्टी देख्ने सबै देख्ने, हेर्नुहोस् त यस्तो खुसी लाग्छ। प्लेन थिएन, मुस्ताङको प्लेन एयरलाइन्स टिकट काट्न सकिन्थ्यो होला त। हेरे झोलेहरू विरोध गरेर बस क्या।
भोट फिर्ता लैजानु भनेर गृहमन्त्रीज्यू सुदन गुरुङज्यूले भन्नुभएको त त्यो जोक मात्रै हो रे है। Don't take it seriously है। नभए यो सुन्नु त ल एकछिन।
भोट फिर्ता कसरी लिन मिल्ने रहेछ? जोक गरेको कुरालाई त्यत्रो ठुलो बनाएर काण्ड बनाउने हो? हामी त्यहाँ भित्रभित्र गएर सल्लाह गरेको कुरा जोक होइन त।
माननीय हर्क साम्पाङज्यू, तपाईँले एउटा म प्रश्न गर्छु, तपाईँले मलाई एन्सर दिनुहोस् है। तपाईँका समर्थकहरूले दिनुहुन्छ, राम्रो शब्दमा दिनु होला, यसमा झगडा गर्नुपर्ने कुरा छैन। श्रम केलाई भनिन्छ एकचोटि त्यसको स्पष्ट दिनु होला। श्रम कति प्रकारका हुन्छन् अनि श्रमदान भनेको कसरी गरिन्छ, निशुल्क या सशुल्क या खाजा खाएर वा कस्तो तरिकाले? अब हामी गलत छौँ कि हामीले अहिलेसम्म बुझेकै छैनौँ कि त्यो पनि बुझाइदिन मन लाग्यो। हामीलाई लाग्छ हाम्रो दैनिक जीवनमा अथवा हाम्रो समाजमा वा हाम्रा खेतीपाती अन्य कुरामा हामीले काम गर्ने अफिसहरूमा सबै हामीले विभिन्न प्रकारका श्रम गरेका हुन्छौँ। मानसिक श्रम हुन्छ होइन, शारीरिक श्रम हुन्छ, त्यो अनुसार गरेका हुन्छौँ। अफिसमा आफ्नो दिमागले अथवा आफ्नो उसले बौद्धिकताले गर्ने छुट्टै मानसिक श्रम हुन्छन् भने हात खुट्टा चलाएर गर्ने छुट्टै शारीरिक श्रमहरू हुन्छन्। तपाईँहरूलाई लाग्छ कसैले गरेर त्यहाँ माटो छोयो भने माटो त हाम्रो मात्र पेवा हो भन्नुहुन्छ। माटोलाई हामीले सदियौँदेखि माया गर्दै आफ्नो खेतीपाती पूजा आजा यता त्यता सम्मान गर्दै धरती भनेको त आमा हुन् भनेर हामी सधैँ माटोलाई सम्मान गर्छौँ। आज आएर तपाईँहरूले कस्तो भाष्य प्रयोग गर्नुभएको छ भने माटोलाई माया गरौँ, माटोलाई माया गरौँ। वाट माटोलाई माया कसले गरे छैन? व्यक्तिको अहमतालाई चाहिँ माया गर्दैनौँ हामी।
अनि श्रम भन्नुभयो, सबै आज यो नेपाल अधिराज्यभरि आफ्नो कर्म गरेर आफ्नो घर चलाउन, आफ्नो व्यवहार चलाउन, हरेक क्रियाकलाप गर्न व्यक्तिले श्रम गरेकै हुन्छ। विदेशमा बसेर श्रम गर्नेले देशलाई रेमिट्यान्स तिरेर सहयोग पुऱ्याएका हुन्छन् भने नेपालमा श्रम गर्नेहरूले, जागिर खानेहरूले अथवा विभिन्न कुराहरूले करबाट सरकारलाई दिएका हुन्छन्। सबै व्यक्ति घरबाट निस्किएर गएर चाहिँ सार्वजनिक ठाउँमा निःशुल्क काम गरौँ भनेर अनावश्यक रूपमा धेरैजना व्यक्ति ग्यादरिङ भएर कामभन्दा गफ ठुलो भएको हामीलाई मन पर्दैन। म एउटा उदाहरण दिन्छु। हाम्रो गाउँमा पहिला पहिला कुलो सोर्ने चलन थियो। कुलो सोर्ने चलन भन्ने थाहा छ नि, बर्खा लागेपछि पानी लाउन कुलो सोर्न पर्थ्यो। अनि त्यो कुलो सोर्न जाने क्रममा घरतिरका सबै जानुपर्छ भनेर नियमै लाउँथे। हो, सबैजना जानुपर्छ, एकता हुनुपर्छ। अनि त्यहाँ के गर्थे भने कसैले घाँस काटेर ल्याउँथे, कसैले दाउरा खोजेर ल्याउँथे, कसैले पानी पुऱ्याइदिए जस्तो गर्थे, गफ लाएर आउँथे। त्यहाँ वास्तवमा भित्रैदेखि काम गर्ने एक दुईजना मात्र हुन्थे हाम्रो चौधरी समुदायका दाजुभाइहरू, नत्र धेरै जसोले त्यति धेरै मिलेर काम गरेको देखिन्थ्यो। त्यसैमा पनि कोही नेता बन्थे होइन, कामै नहुने क्या, 100-150 जना मान्छे गएका छन्, यति नहुने। अनि पछि त्यहाँ के भयो भने एकजना व्यक्ति अफिस जान पर्ने, म त भ्याउँदिनँ, म जान नपाएको बापत म एकजना खेताला बराबरको पैसा दिन्छु है भन्नुभयो। त्यसमा पनि उहाँहरू जर्किनु भयो क्या, जर्किनु भयो, ए त्यस्ता पैसा हामीसँग नि छन्, तैँले भनेर हुन्छ भनेर है। जब कि पछिल्ला वर्षहरूमा त्यो कुलो खन्न 5जनालाई सबैको घरबाट थोरै पैसा उठाएर 5जनालाई ठेक्का दिँदा कति राम्रोसँग सफासँग हल्लै नगरिकन त्यो समाधान भयो कि। अब यसलाई के भन्ने, पैसा त सित्तैमा आउँदैन, श्रमै गरेर आउने हो नि, होइन? त्यही भएर तपाईँहरूले अहिले डोर प्रसाद अर्याललाई तपाईँले अस्ति एउटा रुख दिनुभयो रोप्नु भन्दा, ओहो उहाँले नि माटोमा चाहिँ माया गर्न थाल्नुभयो अरे। जो उनको असार 15 को भिडियो हेर्नु त, उनी धेरै माटोलाई माया गर्ने मान्छे हुन्। तपाईँ जस्तो खुकुरीले घाँस काट्ने होइनन्। उनलाई रोप्न आउँछ, आली बाउसे गर्न आउँछ, आली लाउन आउँछ, सबै कुरामा पोख्त हुनुहुन्छ। देशमा सबै कुरा भोगेर जराबाट पलाएको मान्छे हुनुहुन्छ, तपाईँहरू जस्तो टुप्पाबाट पलाएको हुनुहुन्न उहाँ। तपाईँका खातामा करोडौँ रुपियाँ सहयोगी दाताहरूले दिएका छन् होइन, तपाईँले त्यस्तै खालको इमोसनल कुराहरू गर्नुहुन्छ त्यो कारणले। तर वास्तवमै श्रम नगर्ने मान्छे चाहिँ कोही पनि छैन, सबैले गरेका श्रम। अब तपाईँको श्रम संस्कृतिको टी सर्ट लगाएर तपाईँहरूसँग सामेल भएर नाच्दै गाउँदै मासु भात खाँदै त्यो हाम्रो नैतिकताले दिँदैन। तपाईँले आफ्नो कुन कुन क्षेत्रमा गर्नुभयो होला, विशेष क्षेत्रमा टोली बनाएर चितवनमा ओए ग्रुपले आजभन्दा 15 वर्ष अगाडिदेखि हप्ताको एक दिन देशको लागि भनेर सफा गर्न थालेको, तपाईँले के सिकाउनुहुन्छ? त्यसैले यो श्रम अनि यो माटो हाम्रो पेवा हो नभन्नुहोस्। माटोलाई माया गर्ने मान्छे तपाईँभन्दा धेरै धेरै अरू छन्, हामी छौँ। श्रमलाई माया गर्ने मान्छे हामी छौँ। सबैले आफ्नो श्रमै गरेर जीविकोपार्जन गरिरहेको छन्, देश पनि हाँकिरहेको छन्। तपाईँको जस्तो चाहिँ पैसा सङ्कलन गरेर भेटघाट भएर आइँदैन। श्रमदान भनेको विशुद्ध निःशुल्क हुन्छ। श्रमदानमा उही गाउँलेले पानी देला नि, त्यहाँभन्दा अरू चाहिँ खाइँदैन हामीले है। हामी श्रमदानमा गएर मासु भात खाएर आइँदैन। हामी श्रमदान गर्न जाँदा कुनै स्पेसिफिक टी सर्टै लाएर गर्नुपर्छ भनेर पनि पार्टीको प्रमोट हामी गर्दैनौँ। हो, एउटा संस्था क्लब बनाउन सक्नुहुन्छ टी सर्ट लाएर, पार्टीको प्रमोट गर्ने अनि माटो र श्रम हामीले सिकाएको जनतालाई होइन, तपाईँभन्दा धेरै पहिला सिकेका हौँ हामीले।
अब किन चाहियो राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बालेन शाहलाई? प्रधानमन्त्री बन्नको लागि यो संसदीय अभ्यास मार्फत प्रधानमन्त्री बन्ने व्यवस्था भएको कारण उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो र देशैभरिबाट करिब करिब 2/3 नजिक पुगेपछि देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री बन्नुभयो। अब उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका ती बैठकहरूमा किन सहभागिता हुनु पर्यो? उहाँले बैठक गरे पनि आफ्ना मन्त्रीहरूसँग छलफल गर्नुहुन्छ, क्याबिनेटमा छलफल गर्नुहुन्छ। पार्टीसँग उहाँको अब करिब करिब साइनो नभएकै जस्तै हो। आज पनि केन्द्रीय समितिको एकदमै महत्त्वपूर्ण बैठक थियो, तर उहाँले केटाकेटी बोकेर पोखरा हुँदै मुस्ताङतिर निस्किनु भएको छ स्थलमार्ग हुँदै। राम्रो कुरा हो, घुम्नुपर्छ, परिवारलाई समय दिनुपर्छ, परिवारसँग एकदमै समय दिनुपर्छ हप्ताको एक दुईचोटि, यो एकदमै महत्त्वपूर्ण कुरा हो। तर पार्टीले ढङ्ग नपुर्याएको या बालेनजीले नै ढङ्ग पुर्याउनुहुन्न या केही सोच्नुहुन्न थाहा छैन। बैठक नै किन आजै राख्नु परेको थियो? प्रधानमन्त्री घुम्न जाने तय कहिलेदेखि भएको थियो? यति व्यक्तिगत रूपमा म भ्याउँदिन जान्न भनेको, समय दिन सक्दिनँ भनेको भए त्यो बैठकलाई सारेको भए पनि हुन्थ्यो। प्रधानमन्त्री अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, वरिष्ठ वरिष्ठ भनिरहेको छु है मैले, यो कुरा पनि फेरि नोट गर्नु होला। वरिष्ठ नेता भएको कारण त्यो केन्द्रीय समितिमा को त्यो छलफलमा उहाँ सहभागिता जनाउँदा त राम्रो हुन्थ्यो होला। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा फेरि सबै धेरैजसो चुनाव जितेका जनप्रतिनिधिहरू नै हुनुहुन्छ। यो होइन कि चुनाव हारेका, चुनावै नलडेका मात्रै त्यहाँ हुनुहुन्न। जनप्रतिनिधिहरूका पनि त्यहाँ गुनासा हुन्थ्यो होला, छलफल हुन्थ्यो होला, पार्टीले पनि कुनै एउटा डिरेक्सन दिन्थ्यो होला। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पद होइन बालेनजी, यो तानाशाही एकलौटी शासन गर्ने त्यस्तो प्रधानमन्त्री पद पनि होइन। यति कुरा त हेक्का राख्नु होला भन्ने मलाई यो चासो लागेर मात्रै बनाएको। व्यक्तिगत रूपमा उहाँ प्रधानमन्त्री घुम्न गएको कुरामा म निकै खुसी छु।
अहिले माननीय आशिका तामाङज्यूलाई गाली गर्ने धेरैजना व्यक्तिहरू भइसकेछन्। कसैले त भिडियो बनाएर अत्यन्तै धेरै तल्लो स्तरमा गाली गलोज गरिरहेका छन् क्या। माननीय आशिका तामाङज्यूले उठाएको मुद्दा हेर्नुहोस् न साथीहरू, उहाँले मुद्दा त एकदम जनताको हितको मुद्दा उठाउनु भएको छ। उहाँको छिमेकी कुनै एकजना चाहिँ उपचार गर्न चाहिँ कम्बोडिया पुगेको थियो, त्यहाँ उपचार गर्दा गर्दै उसको मृत्यु भयो। अब त्यो मृत्यु भएको लासलाई चाहिँ नेपाल ल्याइदिनु पर्यो, यसमा चाहिँ सरकारले सहयोग गरिदिनु पर्यो भनेर यो मुद्दा आशिका तामाङज्यूले उठाएको हो नि त होइन। एउटा गरिब नेपाली नागरिकको लागि चाहिँ उठाएको मुद्दा हो नि त। जे होस् नेपाली नागरिकको लागि चाहिँ उठाएको मुद्दा होस्, उहाँ गरिब होस् धनी होस्। तर सरकारी तर्फबाट के भयो भने त्यो एउटा अवैध बाटोबाट चाहिँ कम्बोडिया पुगेको व्यक्ति रहेछ। अब त्यो व्यक्तिको लास चाहिँ नेपाल ल्याउनलाई चाहिँ कानुनी झन्झट छ। अब कानुनको यथार्थ बाटोहरू छैन। अब हामी त्यो बाटोहरू बनाउँछौँ र त्यो लास चाहिँ हामी नेपाल ल्याउँछौँ भनेर कानुनी तर्फबाट अथवा राज्य तर्फबाट त्यो खालको एन्सर आएपछि आशिका तामाङले फेरि पनि उसलाई चाहिँ मन्त्रीबाट आएको जवाबको चित्त नबुझेपछि आशिका तामाङज्यूले फेरि पनि प्रश्न सोध्न खोज्दाखेरि चाहिँ सभामुखज्यूले चाहिँ प्रश्न सोध्न नदिएपछि चाहिँ उहाँ आशिका तामाङ रिसाएर जानुभएको, निस्किनु भएको अथवा संसद बैठक बहिष्कार गर्नुभएको भएको केस यति मात्रै हो। अब यहाँ गाली गर्नुपर्ने कहाँ छ? मर्यादा, सबै मर्यादा, सबै मर्यादा, सबै कानुन, सबै कानुन भन्दा भन्दै यो देश माटो मुनि पुग्न लागिसक्यो। यो देश विदेशीले लान खोजिसक्यो। सत्य के हो, मुद्दा के हो, त्यस पछाडि मात्रै कुरा गरौँ न साथीहरू। मुद्दा के हो, व्यक्तिले उठाएको मुद्दा के हो, कि पर्सनल उसको पेट पाल्न उठाएको हो कि देश र जनताका लागि गरिएको हो? त्यो मुद्दाको आधारमा चाहिँ मान्छेलाई हामीले जज गरियो भने केही न केही समाज परिवर्तन हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अब गाली गर्नु छ, जे गर्नु छ गर, मेरो कुरा चाहिँ यही हो। धन्यवाद।
आज हर्क साम्पाङले एउटा स्ट्याटस लेखाएर रहेछ, बलात्कारीको सामान काटिदिनुपर्छ, त्यस्तो कानुन बनाउनुपर्छ भनेर लेखाएर रहेछ। ओके, त्यो कुरामा हामी सहमत। तर फर्स्टमा यो केटी छ नि, जुन यो केटीले स्ट्याटस लेखिरहेछ एउटा महिलामाथि, त्यो पनि हर्क साम्पाङको पार्टीको महिलामाथि दुर्व्यवहार भयो भनेर उसले उजुरी गर्दाखेरि यो साम्पाङ राई भन्ने केटीले के लेखिरहेको छ त? ओए तैँले यो दिदीको जिन्दगी बर्बाद गरिस्, तैँले उचालेर पछि केही कथम केही कसैले बे गरेन भने कसले जिम्मेवारी, तँ बे गर्छस् भनेर यो केटीले लेखेकी रहेछ। पहिला हर्के तेरा समर्थनहरूलाई सम्झ, अरू केही होइन, सम्झा सम्झा। अनि जिउँदो मान्छेलाई पनि चरित्र हत्या गर्ने यो सोनामे लामालाई चाहिँ, सोनामे लामाको त्यो सामान चाहिँ कहिले काट्छस्?
राख्दाखेरि होइन त्यतिखेर हर्क होइन यो ए भाइ ए ससुरा मेरो भाइहरू।
हर्क साम्पाङ र यो कति नजिक छन् यिनीहरू।
दुनियाँको छोरी बुहारीहरूलाई तेल लगाएर तताउँछु भन्नेलाई कहिले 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 कानुन कटघरामा ल्याउँछस्?
तर हर्क।
कहिले त्यसको त्यो सामान काटिदिन्छस्? अनि बोल, तेरो यो राजनीतिक, तेरो राजनीतिक राजनीतिक होइन लाजनीति, आफ्ना समर्थनहरू यस्तो छ्या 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 छ्या, एउटा महिलामाथि यति दुर्व्यवहार भइरहेको छ र पनि होइन, आफ्नै पार्टीको इफ हर्केलाई राम्रो भन्यो भने वाह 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 गर्यो भने हर्केलाई ओहो यो दिदी कति राम्री, इफ हर्केको बारेमा होइन अलिकति केही भन्नु भएन यिनीहरूलाई सालाहरू। यो दिदीले तँहरूको यो टचरले दिदीले पनि केही गर्यो भने को जिम्मेवारी हुन्छ ओइ हर्के?
यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको रहस्यात्मक ढङ्गको मुस्ताङ भ्रमणको विषयलाई लिएर नेपाली राजनीतिक वृत्तमा सर्वाधिक चासो छाएको छ र यो सनसनीपूर्ण समाचार एउटा बहसको केन्द्र पनि बन्न पुगेको छ। यो सनसनीपूर्ण समाचार मैले किन भनेको छु भन्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले अहिले गरिरहेको भ्रमण मन्त्री परिषदलाई पनि जानकारी छैन, संसदलाई पनि जानकारी छैन र नेपालको प्रशासनिक यन्त्र र गृह प्रशासनलाई पनि जानकारी छैन।
र यो विषयमा बहस उठिसकिसकेपछि उनको सचिवालयले केवल यति भनेको छ कि यो उनको कुनै राजनीतिक र राजकीय भ्रमण नभएर नितान्त निजी भ्रमण हो भनेर भनेको छ र त्यो पुष्टि गरेको छ। त्यसकारणले यो निकै रहस्यको विषय बनेको छ। एउटा देशको प्रधानमन्त्री कुनै एउटा सामरिक महत्त्व राख्ने क्षेत्रमा चाहिँ तपाईँको भ्रमणमा जान्छ, तर त्यहाँ कसैलाई पनि जानकारी हुँदैन, संसदलाई पनि जानकारी हुँदैन, सुरक्षा संयन्त्रलाई पनि जानकारी हुँदैन र सेनाको स्कटिङमा चाहिँ ऊ त्यो यात्रा र भ्रमण तय गरेको हुन्छ र उनको सचिवालयले प्रश्नहरू उठिसकेपछि यो उनको नितान्त निजी भ्रमण भनेर भन्छ। यो आफैमा रहस्यको विषय बन्न पुगेको छ। र आज प्रधानमन्त्री बालेन शाह धादिङ हुँदै स्थल मार्गको माध्यमबाट पोखरा आइपुगेका छन् र आज पोखराको अन्नपूर्ण गाउँपालिकामा रहेको अन्नपूर्ण इको रिसोर्टमा चाहिँ तपाईँको उनी बस्नेछन्। त त्यसका लागि त्यो रिसोर्टले चाहिँ तपाईँको पर्यटकहरूलाई चाहिँ तपाईँको त्यहाँबाट बाहिर लगेको छ र उनीहरूको बुकिङ चाहिँ रद्द गरेको छ र रिसोर्टमा रहेका 13वटा कोठा सबै बालेन शाहलाई बुकिङ गराएको छ र त्यहाँ सेनाले चाहिँ तपाईँको व्यवस्थापकीय र सुरक्षाको जिम्मा लिइसकेको कुरा आएको छ र त्यहाँ गृह प्रशासनको उपस्थिति शून्य छ। यो कुरा किन पनि फेरि रहस्यमय बन्न पुगेको छ भन्दाखेरि प्रधानमन्त्री चाहिँ तपाईँको स्थल मार्ग हुँदै पोखरामा भ्रमण गरिरहँदाखेरि काशीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङले यो भ्रमणको बारेमा मलाई कुनै पनि प्रकारको जानकारी नरहेको कुरा बताएका छन् र त्यहाँको जिल्ला प्रहरी प्रमुखले पनि भ्रमणको बारेमा कुनै पनि जानकारी सूचना नआएको, तर प्रधानमन्त्री आइरहेको कुरा जानकारीमा आएको कारणले गर्दाखेरि आफू चाहिँ तपाईँको त्यस उनको व्यवस्थापकीय सुरक्षाको निम्ति चाहिँ तपाईँको खट्न थालिसकेको कुरा जानकारी गराएका छन्। यसबाट के कुरा स्पष्ट हुन आउँछ भन्दाखेरि प्रधानमन्त्रीले कसैलाई पनि जानकारी नगराइकन चाहिँ यो भ्रमण तय गरेका छन् र उनको सचिवालयले सबै प्रकारका रहस्यहरूलाई छोप्न, रहस्यको गर्भभित्र उन्मत्त भएका विषयहरूलाई चाहिँ तपाईँको छोप्नको निम्ति अहिले के भनिरहेको छ भन्दाखेरि यो उनको निजी भ्रमण हो भनेर। अब यो निजी भ्रमण मुस्ताङमै किन भयो भन्ने विषय चाहिँ तपाईँको अर्को रहस्यको विषय बन्न पुगेको छ। अब यो विषयमा हामीले थोरै संक्षिप्तमा चर्चा गरौँ। सबैभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि मुस्ताङ जिल्ला अहिले नेपालको भूराजनीतिक सङ्कटको एउटा केन्द्रको रूपमा चाहिँ तपाईँको स्थापित भएको छ र खास गरिकन नेपालको भूराजनीतिक सङ्कट चाहिँ तपाईँको फ्री तिब्बत मुभमेन्टको माध्यमबाट एकचिन नीतिको विरुद्धमा अभिव्यक्त भइरहेको छ। यो खालि अहिले मात्रै होइन, यो निकै लामो समयदेखि चाहिँ तपाईँको यो अभिव्यक्त हुँदै आइरहेको छ र त्यसको केन्द्र मुस्ताङ हुँदै आएछ। किन भन्दाखेरि तिब्बतबाट भागेर आएका दलाई लामाले चाहिँ तपाईँको त्यही मुस्ताङमा आएर त्यहाँको लो घ्याकर गुम्बा अथवा घार गुम्बा पनि भनिन्छ त्यसलाई, त्यहाँ शरण लिएका थिए, जुन गुम्बामा अहिले अमेरिकाले 2,50,000 अमेरिकी डलर खर्च गरेर चाहिँ तपाईँको निर्माण कार्य चाहिँ तपाईँको सम्पन्न गरेको छ। र अहिले अमेरिकाका सार्वजनिक मामिला प्रमुख जे माइकल ह्याकर चाहिँ त्यही गुम्बामा पुगेका छन् भर्खरै र उनी केही दिनदेखि मुस्ताङ क्षेत्रमा चाहिँ तपाईँको घुम्दै फिर्दै अवलोकन गर्दै र त्यहाँ गुम्बाहरू भित्रका रहस्यात्मक गतिविधिमा संलग्न हुँदै त्यो घार गुम्बामा पुगेका हुन्। र उनी योभन्दा पहिला चोमाङथाङ स्थित चोङ्गे गुम्बा र त्यहाँ अमेरिकी दूतावासको अनुदान सहयोगमा चाहिँ तपाईँको निर्माण सम्पन्न भएको सोन्चाई एन्टिक म्युजियमको चाहिँ तपाईँको उद्घाटन गरेर त्यहाँ पुगेका हुन्। यसको मतलब के हो भन्दाखेरि अमेरिकी दूतावास र त्योसँग जोडिएका मान्छेहरू, महत्त्वपूर्ण मान्छेहरू चाहिँ तपाईँको मुस्ताङमा केन्द्रित भइरहेका छन् र अमेरिकाले ठुलो लगानी चाहिँ तपाईँको मुस्ताङका गुम्बाहरूमा गरिरहेको छ र फ्री तिब्बत मुभमेन्टसँग जोडिएका टिओबीका चाहिँ तपाईँको एजेन्टहरू र तिब्बतियन शरणार्थीहरू चाहिँ तपाईँको एकचिन नीतिको विरुद्धको गतिविधि गर्नका लागि र फ्री तिब्बत मुभमेन्टलाई विकास गर्नको निम्ति अहिले मुस्ताङका गुम्बाहरू मार्फत योजना बनाइरहेका छन् र त्यहाँ चाहिँ तपाईँको अमेरिकीहरूको चाहिँ तपाईँको संलग्न, प्रत्यक्ष संलग्नता देखा परेको छ र उनीहरूले लगानी गरिरहेका छन्। र यही बेला चाहिँ तपाईँको बालेन शाह पनि रहस्यात्मक ढङ्गबाट चाहिँ तपाईँको त्यहाँ पुग्न लागिरहेका छन् र सेनाको स्कटिङबाट चाहिँ तपाईँको उनी गइरहेका छन्। यो आफैमा चाहिँ तपाईँको एउटा निकै सनसनीपूर्ण र निकै चाहिँ तपाईँको शङ्कास्पद विषय बन्न पुगेको छ। सँगसँगै अर्को स्मरणीय कुरा के छ भन्दाखेरि बालेन शाहले चाहिँ नियम मिचेर अवैधानिक ढङ्गबाट चाहिँ नियुक्ति गरेका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा पनि पाल्पा बागलुङ हुँदै अब यही बेला चाहिँ तपाईँको मुस्ताङ जाँदैछ। त्यसले गर्दाखेरि राजनैतिक हिसाबले, प्रशासनिक हिसाबले, कानुनी हिसाबले चाहिँ मुस्ताङलाई नेपालको सार्वसत्ताको विरुद्धमा प्रयोग गर्ने एउटा भूराजनीतिक अखडाको केन्द्र बनाउनको निम्ति अहिले यो सबै गतिविधि भएको छ भनेर चाहिँ तपाईँको आशंका गर्ने प्रशस्तै आधारहरू चाहिँ तपाईँको तयार भएका छन् र यो रहस्यात्मक चाहिँ प्रधानमन्त्रीको भ्रमणले पनि त्यो कुरालाई मलजल पुर्याएको छ।
अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको अमेरिकी साम्राज्यवाद अब मुस्ताङमै किन आइरहेको छ? खम्बा विद्रोहदेखि अहिलेसम्मका समग्र परिघटना हेर्दाखेरि चाहिँ उसले मुस्ताङलाई चाहिँ किन मुख्य टार्गेट बनाइरहेछ र त्यसको केन्द्रलाई चाहिँ तपाईँको मुख्य आधार किन बनाउन खोजिरहेको छ? यसका केही चाहिँ तपाईँको प्लानहरू छन्, उसका केही रणनीतिक योजनाहरू छन्, ती योजनालाई हामीले बुझ्न जरुरी छ। सबैभन्दा पहिला चाहिँ तपाईँको उसले मुस्ताङ क्षेत्रका चाहिँ गुम्बाहरूलाई पुनर्निर्माण र पुनर्जीर्णोद्धार गर्ने नाममा चाहिँ ठुलो लगानी गरिरहेको छ र ती गुम्बाहरूमा चाहिँ तपाईँको फ्री तिब्बत मुभमेन्टसँग जोडिएका मान्छेहरूलाई चाहिँ तपाईँलाई क्याम्पिङ गराइरहेछ, प्रशिक्षणहरू दिइरहेको छ, तालिमहरू गराइरहेछ अमेरिकाले। दृश्य वा अदृश्य रूपमा चाहिँ तपाईँको त्यो कुरा चाहिँ तपाईँको छर्लङ्ग हुन पुगेको छ। दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि एमसिसी परियोजना उसले पास गरिसकेको छ पहिला। अब एमसिसी परियोजनालाई चाहिँ तपाईँको अब मुस्ताङमा रहेको युरेनियमसँग चाहिँ उसले जोड्न खोज्दैछ र त्यहाँको चाहिँ तपाईँको युरेनियम चाहिँ प्याक्सिलिकासँग सम्बन्धित गराएर यो प्याक्सिलिकाको विषय चाहिँ तपाईँको अहिले किन जटिल हुँदै आएको छ भन्दाखेरि जेनजी आन्दोलन पछाडि सुशीला कार्की नेतृत्वको सरकार बन्दाखेरि त्यतिखेरका गृहमन्त्री ओमप्रकाश अर्यालले द्विपक्षीय सम्झौता गरेर प्याक्सिलिकालाई एउटा क्षेत्रीय सिलिकाको रूपमा चाहिँ तपाईँको नेपालमा लागू गर्ने भनेर भनिसकेका छन् र त्यो प्याक्सिलिकाको मार्फत चाहिँ तपाईँको नेपालको युरेनियमलाई चाहिँ बहुराष्ट्रिय कम्पनीलाई सुम्पिने योजनामा चाहिँ तपाईँको यो गोप्य योजना बनाउन खोजिरहेको छ सरकारले। त्यसको निम्ति चाहिँ तपाईँको अहिले बालेन शाह गएका हुन् भन्ने एउटा अर्को आशंका चाहिँ तपाईँको त्यहाँ पैदा भएको छ। र यहाँ अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा joint land force army SPP सम्झौतामा सेनाले हस्ताक्षर गरिसकेको छ र नेपाल सरकारले संसदबाट त्यसलाई अनुमोदन गर्नको निम्ति अमेरिका र सेनाले थुप्रैपल्ट दबाब दिएका थिए। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यसलाई अस्वीकार गरिदिए, त्यस कारणले गर्दा त्यो चिज रोकिरहेको थियो। र अहिले सेनाले चाहिँ तपाईँको एसपीपीका गतिविधिलाई विभिन्न ढङ्गले चाहिँ तपाईँको अमेरिकी सेनासँग लगेर सैन्य साझेदारिताको अभ्यास चाहिँ गराइरहेको छ, कहिले पाँचखाल, कहिले कता कहिले कता गरिरहेछ। र मुस्ताङमा चाहिँ तपाईँको उनीहरूले अब एउटा चाहिँ तपाईँको क्याम्प खडा गर्ने चाहिँ योजना बनाउँदैछन्। त्यो रणनीतिक क्याम्प चाहिँ तपाईँको र संयुक्त जोइन्ट ल्यान्ड फोर्स आर्मी राख्ने र त्यहाँ प्याक्सिलिका मार्फत चाहिँ तपाईँको त्यो जोइन्ट ल्यान्ड फोर्स आर्मीलाई चाहिँ तपाईँको त्यो युरेनियम र प्राकृतिक स्रोत साधनको भण्डारको चाहिँ तपाईँको सुरक्षा गर्ने जिम्मा लगाउने कोसिस चाहिँ तपाईँको औपचारिक रूपमा गर्न सरकार चाहिँ लागिरहेको छ। यो कुरा चाहिँ तपाईँको अहिले बाहिर आएको छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि अब यिनीहरूले प्याक्सिलिका अन्तर्गत चाहिँ तपाईँको त्यहाँका युरेनियमहरू चाहिँ तपाईँको कब्जा गर्ने, एसपीपी सम्झौतालाई चाहिँ तपाईँको लागू गरेर अमेरिकाको सेना राख्ने र त्यहाँ चाहिँ तपाईँको फ्री तिब्बत मुभमेन्टलाई चाहिँ तपाईँको विकास गर्ने, तिब्बतियन शरणार्थीहरूलाई चाहिँ तपाईँको क्याम्पमा ल्याउने, तालिम गराउने र चीनको विरुद्धमा चाहिँ तपाईँको गतिविधि गर्नको निम्ति तपाईँको अमेरिकाले विश्वभर राख्दै आएको उसको रणनीतिक डाटा सेन्टरलाई चाहिँ तपाईँको त्यही मुस्ताङमा चाहिँ तपाईँको पुनर्स्थापित गर्ने वा राख्ने यो प्रकारको विशाल रणनीतिक योजनाका साथ चाहिँ तपाईँको अमेरिकी साम्राज्यवाद आएको छ र उसको दूतावास चाहिँ तपाईँको खुलेआम रूपमा प्रयोग भइरहेको छ। सरकार यसको विषयमा चाहिँ तपाईँको नजवाब भएको छ। बरु उसले चाहिँ तपाईँको दलाई लामाका चाहिँ तपाईँको जन्मोत्सव मनाउने अनि त्यस पछाडि चाहिँ तपाईँको दलाई लामाको चाहिँ तपाईँको तिब्बतियन सम्मेलन चाहिँ तपाईँको नेपालमा गराउने जस्ता चाहिँ तपाईँको अनावश्यक र देशद्रोही गतिविधिमा संलग्न हुँदै आएको छ र त्यही कर्म अन्तर्गत चाहिँ तपाईँको प्रधानमन्त्री गृहमन्त्री अहिले चाहिँ तपाईँको संलग्न भएका छन्। र अहिले प्रधानमन्त्री बालेन शाहको चाहिँ तपाईँको मुस्ताङ भ्रमणको प्रक्रिया र विषयवस्तु पनि यी समग्र गतिविधि र संदिग्धतासँग चाहिँ तपाईँको जोडिएर आएको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र यो रहस्यात्मक घटना, अपारदर्शी घटना, प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ तपाईँको आफ्नो भ्रमण, आफ्नो उद्देश्य, आफ्नो रणनीतिलाई एउटा चाहिँ अँध्यारो कोठामा बसेर चाहिँ गुप्त योजनाका आधारमा चाहिँ अगाडि बढाउने, संसदलाई जानकारी नगराउने, सरकारलाई जानकारी नगराउने, राज्य यन्त्रसँग चाहिँ तपाईँको समन्वय नगर्ने, खालि सेनाको योजनासँग चाहिँ र साम्राज्यवादको चाहिँ तपाईँको रणनीतिक उद्देश्यसँग मात्रै हिँड्ने जुन प्रकारको गतिविधि गरिरहेका छन्, यो नेपालको सार्वभौम सत्ता, यहाँको अखण्डता र यहाँको सम्प्रभुताको विरुद्धको सबैभन्दा ठुलो हमला हो र सबैभन्दा ठुलो खतराको घन्टी हो। यसको विरुद्धमा चाहिँ तपाईँको नेपाली जनताहरू सचेततापूर्वक लाग्नुपर्ने बेला आएको छ र यसको विरुद्धमा चाहिँ तपाईँको साराका सारा मान्छेहरू एकताबद्ध भएर चाहिँ तपाईँको आवाज उठाउनु पर्ने र खबरदारी गर्नुपर्ने बेला आएको छ। र मुस्ताङ भ्रमणमा प्रधानमन्त्रीले देखाउन खोजेको चाहिँ तपाईँको रहस्यात्मक गतिविधिको सङ्केत पनि योभन्दा बाहेक हो भनेर तपाईँको ठ्याक्कै विश्वास गर्ने आधार नभएको हुनाले नेपाली जनताहरू बेलैमा सचेत हुने, नेपालको सार्वभौम सत्ताको बारेमा चिन्तित हुने र यो देशको सार्वभौम सत्ता जोगाउनको निम्ति अब आफै सचेतता पूर्वक चाहिँ तपाईँ अगाडि जाने र पहल कदमी लिने यो नै अहिलेको आवश्यकता हो। योभन्दा फरक।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो सानो भिडियो क्लिप चाहिँ मलाई विदेशमा काम गरेर बसिरहनुभएका दुई चारजना भाइ बहिनीहरूको लागि मैले एउटा सानो मेसेज दिँदैछु। उहाँले थुप्रो मलाई गाली गर्नुहुँदो रहेछ, मैले देख्छु होइन, घरिघरि थुप्रै गाली गर्नुहुन्छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्नलाई मैले यो भिडियो बनाइरहेको छु।
काम गर्दाखेरि सानो भइँदैन। काम गर्दाखेरि सानो हुने रहेछ भने तपाईहरू विदेश गएर काम गर्नुहुन्न थियो, हैन? विदेशमा तपाईहरूले कहिले महिना मर्छ अनि स्यालेरी थाहा पाउला अनि घर पठाउला भनेर सोचिराख्नु भएको छ नि, त्यो चाहिँ तपाईहरूले काम गरेर नै पाउने हो। त्यो स्यालेरी चाहिँ तपाईहरूले बसेर गफ गरेर पाउने होइन। त्यसो भएको कारणले गर्दाखेरि श्रम भन्ने बित्तिकै, काम भन्ने बित्तिकै हर्क साम्पाङ भनेर बुझ्दाखेरि पनि हुन्छ। मैले यो देशमा काम गरेर राजनीति सुरु गरे हो। अरू थुप्रै मान्छेहरूले चाहिँ होइन क्रान्ति गरेर, तथाकथित क्रान्ति गरेर चाहिँ राजनीति गरे हुन्, आन्दोलन गरेर मान्छे मारेर यस्तो गरेर आउन् भने म चाहिँ ढुङ्गा बोकेर, बिरुवा रोपेर, माटो छोएर, होइन खनी खोसी गरेर त्यो श्रमको क्रान्ति भनौँ न, अब रगतको होइन पसिनाको क्रान्ति, विचार र औजार, चेतना र पसिना भन्छौँ हामी, त्यसको क्रान्ति गरेर त्यसको जागरण लिएर राजनीतिमा आएको हो। त्यसो भएको कारणले तपाईँहरूले मलाई मन पराउनुहुन्न, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर तपाईँहरूले त्यहाँ गर्नुभएको भनेको पनि श्रम नै हो। त्यो श्रम चाहिँ देशमै गर्नुपर्छ भन्न खोजेको मैले। त्यति भन्दा तपाईँहरूले मलाई थुप्रो गाली गर्नुहुन्छ होइन। I'm so happy, तपाईँहरू जस्ता मान्छेबाट गाली खानु पाउँदा अत्यन्तै खुसी छु र यहाँहरूलाई मैले हार्दिक सम्मान पनि गर्न चाहन्छु। नेपाल आएको बेला म आएँ भन्नु होला, तपाईँहरूलाई म सम्मान गर्छु। मलाई धेरै गाली गरेको कारणले म सम्मान गर्छु। र मेरा समर्थकहरूलाई म भन्न चाहन्छु, मलाई गाली गर्नेहरूलाई तपाईँको रिप्लाईमा गाली कहिले पनि नगर्नुहोस्, धन्यवाद भनिदिनुहोस् है, धन्यवाद भनिदिनु होला। र दुई चारजना मैले देखेँ त्यस्तो भाइ बहिनीहरू, उहाँहरूले थुप्रै मलाई गाली गरिराख्नुहुन्छ। मेरो गल्ती के हो त भन्दाखेरि यो देश बनाउन खोज्नु होइन, देश बनाउन खोज्नु, देश बचाउन खोज्नु, त्यो चाहिँ मेरो गल्ती होला। कहीँ कतै म पुल बनाइरहेको हुन्छु, कहीँ कतै होइन बिरुवा रोपिरहेको हुन्छु, कहीँ कतै पार्क बनाइरहेको हुन्छु, कहीँ कतै बाटो बनाइरहेको हुन्छु। देश विकासमा जनतालाई जोडिरहेको हुन्छु। त्यसले गर्दा रिस उठेको होला यहाँहरूलाई। देश विकसित भएको भए पक्कै पनि यही देशमा तपाईँहरू आफ्नो आमा बाबा, आफ्नो परिवारसँग बसेर बाँच्न सक्नुहुन्थ्यो। देश नबनेको कारणले गर्दाखेरि अहिले तपाईँहरू विदेशिनु परेको छ। यो कुरा पनि तपाईँहरूको छैन, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ तपाईँहरूलाई भन्ने विश्वास लिएको छु। यहाँहरू सबैको शुभ दिनको कामना गर्दै सानो क्लिपबाट बिदा भएँ। नमस्ते छ, जय।